नमस्कार साथीहरू, आजको भिडियोमा कुरा गर्न गइरहेको छु कि नयाँ इमिस 2081 मा अरू विद्यालयले पठाएको अथवा ट्रान्सफर गरेको विद्यार्थीलाई आफ्नो विद्यालयको इमिसमा कसरी एक्सेप्ट गर्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरेर एक सेयर गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, धन्यवाद। अब लागौँ ल्यापटपको स्क्रिनतर्फ। अब कुनै ब्राउजर छान्नुहोला। मैले यहाँ पहिलादेखि नै क्रोम ब्राउजर छानिसकेको छु। अब क्रोम ब्राउजरको गुगल सर्च बारमा चाहिँ इमिस टाइप गर्नुहोला। अब इमिस टाइप गरिसकेपछि यहाँ emis.cherd.gov.np मा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अब यो चाहिँ अलि नयाँ भएकोले अब कसै कसैलाई समस्या हुन्छ, तर त्यसमा केही फरक पर्दैन। अब यहाँ इमिस लगइनमा क्लिक गर्नुहोला। इमिस लगइनमा क्लिक गरिसकेपछि यहाँ युजर नेम र पासवर्ड दिएको छ। यो युजर नेम र पासवर्ड हालेर आफ्नो विद्यालयको इमिसमा लगइन हुनुहोला। अब लगइन भइसकेपछि यहाँ बायाँ साइडमा हेर्न सक्नुहुन्छ स्कुल प्रोफाइल दिएको छ, स्टुडेन्ट रेकर्ड दिएको छ, म्यानेज इक्जाम दिएको छ, EI, PMT, teacher हैन, यस्ता थुप्रै चाहिँ सिस्टमहरू दिएको छ। त्यतातिर नगएर चाहिँ स्टुडेन्ट रेकर्डमा हामीले क्लिक गरिदिने। अब स्टुडेन्ट रेकर्डमा क्लिक गरेर चाहिँ यहाँ थुप्रै चाहिँ student information, update, scholarship, ID card, student transfer, student accept, undo upgrade. अब यसमा चाहिँ स्टुडेन्ट एक्सेप्ट गर्नु छ मलाई, त के गर्ने, स्टुडेन्ट एक्सेप्टमा हामीले क्लिक गरिदिने। अब स्टुडेन्ट एक्सेप्टमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यसमा चाहिँ सेलेक्टेड स्कुल यहाँ देखाइरहेको छ। अब लोडमा हामीले क्लिक गरिदिने। अब लोडमा क्लिक गरिसकेपछि अब यहाँ कुन कुन चाहिँ विद्यार्थीहरूलाई सेन्ड गरेको छ, ट्रान्सफर गरेको छ, त्यो यहाँ सबै देखाइदिएको छ। यहाँ serial number, student name, from organization, मतलब कुन विद्यालयबाट आएको छ, कति क्लास पास गरेर आएको छ हैन, कुन विद्यालयमा आएको छ, कति क्लासमा आएको छ। अब यसमा एक्सन दिएको छ, त्यो एक्सनमा हामीले ओके गरिदिने। अब ओके गरिदिएपछि यहाँ आउँछ क्यान्सल, एक्सेप्ट, ट्रान्सफर। अब मलाई चाहिँ एक्सेप्ट गर्नु छ, त्यही भएर हामीले एक्सेप्ट ट्रान्सफरमा ओके गरिदिने। अब यहाँ हेर्न सक्नुहुन्छ student transfer request is accepted successfully, मतलब यो विद्यार्थीको एक्सेप्ट सक्सेसफुल भइसकेको छ। हस् त, धन्यवाद। हजुरहरूलाई पनि यो स्टुडेन्ट चाहिँ एक्सेप्ट गर्न समस्या हुन्छ भने हामीलाई सम्झाउनु होला अथवा यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। कुनै समस्या छ भने कमेन्ट मार्फत कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।